यो मेरो घर यतापट्टि छ अनि यो मेरो बारी। यो बारीमा यसरी आलु लगाइएको छ है, यसरी मुला सँगसँगै साग अनि मुलाहरू पनि अब खानका लागि तयार हुने अवस्थामा छन्। यो आलु छ, यतापट्टि केही गोबीहरू छ अनि सँगसँगै यहाँ गाजर अलिअलि पातलो पातलो उम्रिरहेको छ। यो चाहिँ छ यहाँ यसरी लगाइएको छ। यतापट्टिको साइडमा चाहिँ केराउ छ, यो केराउलाई झेक्रा लगाउनु पर्ने अवस्था छ। आलु भर्खर कुटाइएको र पानी चारिसकेको अवस्था छ। यो सबै गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ। हेलो,
हाई,
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ
खानको लागि तयार गर्दा त रमाइलो त मान्नु पर्यो।
है? ल, यो सबै गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। यति मात्रै होइन, यो सँगै यो माथिल्लो घर बारीमा पनि त्यही खालको त्यो पारी देखिने बोटदेखि यहाँबाट सर्लक्क देखिने एउटा घर हो सम्म पनि पुरै आलु छ। अब यसमा सहयोगी मान्छे उता पनि हुनुहुन्छ। यसो केही भन्नु छ त?
नै।
केही भन्नु छैन? आलु रोप्दा अनि आलु कुट्याउँदा कतिको सहयोग गरियो मम्मीलाई?
थोरै।
थोरै गरियो। यो सबभन्दा धेरै काम कसले गरेको छ यहाँ?
मम्मीले।
मम्मीले गर्नुभएको? कहिले गर्नुभएको मम्मीले यो काम?
अस्ति न।
बिदाको बेलामा हो कि दिनभरि लगाएर गर्नुभएको कि साँझ बिहान गर्नुभएको?
साँझ।
साँझ बिहान अफिस टाइमबाट समय बचाएर गरेको हो। ल ठिक छ। ल अहिलेलाई चाहिँ यति कुरा नै भनियो के अरे। अहिले पनि मेरो काम चाहिँ यहाँ भिडियो खिच्ने भइरहेछ। हाम्रो म्याडम चाहिँ ठेक्रा काट्दै हुनुहुन्छ। यहाँ बिचमा केराउ छ, त्यो केराउलाई अलि फल्नका लागि सजिलो बाटो बनाउँदै हुनुहुन्छ। यसरी नै दिनचर्या चलिरहेछ हाम्रो म्याडमको, होइन? कसो
हो।
के छ त अनि म्याडम, के अरे मम्मीको मेहनतको लागि के भन्नु छ त?
नै।
केही भन्नु छैन? अब यसरी भएको छ छोरो चाहिँ। त्यहाँनिर कागतीको बोट छ, यतापट्टि अनार छ, त्यो अनारले चाहिँ धोका दिइरहेछ। धाराको यतापट्टि यति यतिसम्म हो। त्यहाँनिर एउटा आँप एउटा लिची छ। यिनी पनि फल्दैछन्, फल्छन् होला एक दुई वर्षमा, अपेक्षा गरौँ। यतापट्टि गोबी खानका लागि तयार हुँदै गरेको अवस्था छ। सँगै उतापट्टि अगाडिपट्टिको भागमा हिउँदे सिमीहरू तयारी अवस्थामा जाँदैछ। अब यति कुरा मैले यहाँहरू सामु राखेँ। धन्यवाद सबैजनालाई, नमस्कार।